थाहा छैन तिमीलाई नि?
हजुर
भाइको एक्सिडेन्ट भएको थाहा छ होइन?
कहिले?
पहिले के बाइकमा के उयो माथिको हो नि,
अँ अँ बाटो लौकी त यो बाटो
कुन यो पनि माथि त्यो हामी खोलाको बाटो आउँछ नि, त्यहाँ जोडिन्छ।
अँ
त्यो धलमको ओर्लिने बेला त्यो यतापट्टि जाने बाटो छ नि, त्यहाँ पुग्छ क्या। हजुर
फोटो खिचेको
फोटो खिचे? ए
डोमिनारको ए बाइक 400 माइलेज 25। के गर्छ भनेर हावा यस्तो रोड आएर कुदाउनै होला। कस्तो लाइन
अँ
यहाँ त राइडरहरू त मर्ने होला
यहाँ त पुल बनेछ त, पुल बनेको थाहा नै थिएन।
दाजु त्यही भएर एक्सिडेन्ट भयो होला नि, यस्तो लाइन टर्निङ रहेछ।
उसलाई त थाहा भइरहेकै बाटो हो कि, तै पनि अब
दस
दशा।
आइपुगेको।
ल हेर न बजारै आयो त यहाँ त, लाइट साइट सब व्यवस्थित भइसक्यो। उही बाटो कि कुन्ने अर्को नि पुग्छ भन्ने जस्तो लाग्थ्यो। अब त कुदाउनु थालिहाल्यो नि। गाउँ चाहिँ राम्रो छ है, तर बस्नलाई चाहिँ यता त्यही सुविधा छैन भन्ने मात्र हो। अब त ऊ हावा भइगयो, अझ स्पिडमा हुनुपर्छ, ठोक्ने के भित्र हान्ने हुन्छ यार। अब पिच सकिहाल्यो, अब कच्ची रोड हो, के कुदाउनु। कस्तो टर्निङ छ यो हेर न ब्लाइन्ड।
त्यस्तो।
कहाँ पुग्छ यहाँबाट?
यहाँबाट कहाँ हो? भक्तपुर?
गुवारको निक्लिन्छ कताबाट? गुवारको निक्लिने चाहिँ माथिबाट हो।
यताबाट चाहिँ कहाँ निस्किन्छ?
लाखुरी
बाटो हो?
अँ,
भन्ज्याङ हुँदै जाने होइन?
जाउँ ल। त्यो भक्तपुर फेरि के काम?
बाटो चाहिँ कुन राम्रो छ? हो ल,
जाउँ न पर भने कहाँ पर?
फ्लाइओभर क्या, फ्लाइओभर, फ्लाइओभर भएको ठाउँ।
उता कोटेश्वर?
अँ
तिमी वहीँ?
अँ,
वाउ, कति टाइम लाग्ने?
ए बाटै पिच भइसकेछ त यार, के के हो?
दामी घुमेको दामी हो। ए भुसिया बाक
बाटो पिच देखेर खुसी भयो होला त्यो
यो अन्त हाल्ने हो, यो हाल्नुपर्छ कि अगाडि
अन्त त्यही साउन्डवाला चाहिँ हालिदिन्छु ल, त्यही साउन्डवाला चाहिँ काटेर हालिदिन्छु ल।
हात गइसक्यो क्या हो?
राखेन, कस्तो ब्लाइन्ड टर्निङ रहेछ यार।
किन
जानी जानी स्लो गरेको नि।
बाइकमा
सक दुइटा होइन, लचक लचक। म त कुकुरले हेरेको मुन्टो यस्तो पारेर हेर्दा चाहिँ दाँत माझेनौ?
बडा छ है,
मैले त त्यो हातमै हालेर माझेँ। अहिले तिमी ए बाटो त यो पो छोटो रहेछ भन्छौ। अब यहाँबाट लाखुरी भन्ज्याङ आयो, त्यहाँबाट फेरि पिचो। मक्क पऱ्यो होला। बाटो त धेरै राम्रो बनाएछ त यार।
राम्रो छ त।
अब हामी आउँदा अफिसबाट यो बाटो आयो भने धेरै छिटो आइपुग्छौँ क्या, नबनेपा नपनाउँदै डाइरेक्ट। सब ठाउँमा ऐना हाल्नुपर्ने हो कि
मान्छेले बाटोघाटै थाहा हुँदैन हौ।
टर्निङै ज्यादा। मामालाई ल्याउनु पर्ने रहेछ यो बाटो, सातो जान्थ्यो। मामालाई ल्यायो भए सातो जान्थ्यो।
ए ल ल।
अब त लाखुरी भन्ज्याङ आइहाल्यो नि, यही माथिको हाइट त हो नि। होइन, यहाँ ढिस्को भएर कटाएको रहेछ उताबाट। डोमिनार ल्याएको भए भनेर सोचिरह होला।
त्यो भाइले लाग्ने क्या
जबरजस्त लाग्ने भयो। कहाँ हो स्कुल? यतै हो, यतै हो।
माथि हो कि माथि हो जाने हो, लैदिन्छु।
आऊ बाइकमा जाउँ, आऊ। नजाने? कति ज्ञानी रहेछ, हातमा 5 रुपियाँ रहेछ, दाइहरूले चोर्छ भनेर हो कि।
लिएर पनि छैन।
यहाँ आएको थियो कि थिएन?
ए म त यहाँ घर
लाखुरी भन्ज्याङै आएको छैन कि? लाखुरी भन्ज्याङमा छिरेर जान्छ। अब हिमाल भ्यू हेर्ने ठाउँ हो यो खास होइन। अब अहिले त खुले छैन होला,
टायर चाहिँ ठिक छ ल। अहिले यहाँ मेरो पुरानो टायर हो त्यो पनि
भनेपछि मेरो टायर ठिक छ। अब फेरि पिच सुरु भइहाल्यो, ओह्रालै ओह्रालो, फेरि आफ्नो ब्रेक फेल हुन्छ। यहाँबाट माथि हो लाखुरी भन्ज्याङ।
कहाँ हो? होइन त
अँ
पिच बाटोले कस्तो जिस्काएको है, पिच बाटोले कस्तो जिस्काएको है अन्त
के अरे त्यही भने फेरि कस्तो राम्रो भएछ क्या बाटो नि।
यो गाडीले हेरेर थाहा दिन्छु म, रिस उठ्छ मलाई यहाँ सुधा
लगाउ लगाउ,
लामै गाडी बाहिर बाहिर छैन
भाइजर नभएर के भयो त?
मान्छेभन्दा ठुलो।
छैन तिम्रो त्यो देख्दा मात्र ठुलो, त्यो गाला च्यापिने खालको छ हेलमेट, हेर त। ओहो, तलबाट कुहिरो आएको हेर।
कहाँ छ यो लेकतिर पऱ्यो कि हो?
यो हिमाल उता छ नि त, त्यसले गर्दा हावा हाने हो क्या।
म अस्ति बाटो खोजेँ जान्छ परस जान्छ
भनेपछि तिमी यो फर्स्ट टाइम हिँडेको यो बाटो?
यो बाटो आएको हो।
हामी अस्ति नै आउँदा भाइरोमा आउँदा 40 झन्डै 50वटा थियो होला यो बाटोमा।
कहाँ
अलि तल पिच रोड आउँछ होइन, त्यो पिच रोडमा के एकैचोटि तलबाट मासतिर उक्लेको, बाइक रोकेर लहटेको, कहाँ सक्नु,
त्यो घरबाट जोडिने बाटो यही हो क्या हो?
ढुङ्गै ढुङ्गै ढुङ्गा हान्दा पनि केही गरेर पनि सकिएन।
त्यो घरबाट जोडिने बाटो यही हो क्या हो?
यो छिर्ने बाटो चाहिँ थाहा छैन क्या मलाई, नत्र त यो बाटो धेरै सजिलो छ यार।
कहाँबाट छिर्ने बाटो?
त्यही ग्वार्कोको कानेरबाट ठ्याक्कै झुकिन्छ के, सिस्नेरी हुँदै जान्छ यो बाटो।
सिनेरी कहाँ पुऱ्याउला सिनेरी फेरि?
अँ यता पनि छ क्या सिस्नेरी भन्ने ठाउँ। हेर न कत्रो भिड छ तल त, डरै लाग्ने भिड छ यार, सातो जाने भिड छ।
आवाज चाहिँ गर्ने आयो। फेरि यो मात्रै गर्नु पर्ने, फेरि यो मात्रै गर्नु पर्ने, त्यसै मिलाएर
के रे? ए त्यो रैथाने,
कति रुपियाँ 500 2000 क्या
त्योभन्दा नि उता उसमा चाहिँ जानुपर्ने।
पर जान्छ त 10,000।
अब फ्यामिली लिएर गयो भने मात्र हो, पोखरासम्म मात्र जाने, पोखरासम्म मात्र जाने हो त 2 दिन त हो नि। अँ
दुई दिनको बस्नु पर्ने।
एक दिन जाने है, एक दिन मजाले घुम्ने, त्यो दिन बस्ने, भोलिपल्ट फर्किने।
बाइकमा कति खर्च होला?
बाइकमा म पहिला साइन लिएर जाँदा पोखरा बागलुङ गोर्खा घुमेर आउँदा 12,000 खर्च भएको दुईजनाको जम्मा, तेल सेल सब गरेर।
जम्मा के तेल नजाने हो?
अब काट्दै त जाने हो,
8,800 पर्छ नि
अब त्यतिले त 2 रात बस्नु पुग्छ।
पोखरामा।
अँ 1000-1500मा राम्रो होटल पाइहाल्छ,
1000 पचास होला।
पाइन्छ। हामी 1000कै होटलमा बस्यो विथ एसी। हामी पनि दसैँकै बेलामा गएको थियो। दसैँको बेला मान्छे घुम्न भन्दा पनि प्रायः घर जान्छन् नि त, अलि अफ सिजन टाइप पनि हुन्छ। के भयो हजुर,
किरायो ननुहाएको कति भयो?
यसो विश्राम गर्ने हो कि?
कहाँबाट आएको?
लोकल लोकल लोकल।
सबतिरबाट आयो क्या? कालिम्पोङबाट
काठमाडौँ यही त हो नि, आइसक्यो त।
आइसक्यो।
अँ
ल हल बाटो खै
बाटो राम्रो हो नि यतिको बाटो। हामी त त्यो पिच नहुँदाखेरि त्यो साइड साइडको कुलो खाने हुन्छ नि, त्यतिखेर आएको बाटो हो। तिम्रो झन् थाहा।
मैले फेरि चाहिँ नयाँ हो 1000 रुपियाँ फेरि
ए ब्रेक जान लाग्यो है, ब्रेक जान लाग्यो भने पछाडिको गयो, ब्रेक गयो, ब्रेक। आमामामा कस्ता ब्रेक फेल सर, ओ सर ब्रेक फेल। अब उ त्यहाँ रोकेर यसो फोटोसोटो हानौ, ऊ त्यहाँ पिचमा। ब्रेक छैन है, ब्रेक छैन। झन्डै लडेर सातो गयो होला।
9:35।
यहीँ रोकौँ है, ब्रेक छैन भन्छु।
किन गयो निल
यी यी निल यी
के हेलमेट हान्नु न वाक मारेर पार्नु हातले ब्रेक सर।
हो।
अलि अगाडि जाउँ न, अहिले पानी भएको ठाउँ पायो भयो।
काठमाडौँ आयो नि त। ल हेर
ए
मजा हुन्छ होला नि।
ज्वाइँको कर्नरिङै यो चाहिँ भाइलाई पठाउनु पर्छ। पानी आउला जस्तो गरेर कालो भयो त एकैचोटि। उसलाई जुन बेला पुग्ने हुन्छ। अघि त ढकढकै गर्थ्यो नि। आम्मामामा सानो टर्निङ हान्यो त। फोन आयो? कतिचोटि फेऱ्यो चेन? चेन त मैले दुईचोटि फेरेको थिएँ। अघि कति हजार पुगेको थियो मेरो? 27,000मा फेरेको। ओहो बाटो दामी छ त। फुलचोकीको जस्तै जस्तै रहेछ यार यो बाटो। फुलचोकीको त्यो भाइरल रोड छ नि, यहाँ त थियो तर यति राम्रो चाहिँ थिएन।
ब्रेक लगाएर
ला आहा अहिले सोधेको।
के हो ज्याक भेट्यो कि ए माथि हर्न गएर साथी बस्यो होला कि
हजुर
माथि हर्न गयो होला होइन, साथी बस्यो होला है। तर
साइकल त थिएन फेरि एक्स्ट्रा
दुईजनाहरू
फोन आइरहेछ। यो बाटो फेरि कत्रो छ भने नि फराकिलो।
झुकिन त म त छिर्ने बाटो छिर्यो भने झुकिन्न के। छिर्ने
रामनगर ताल
अँ यही त भने त अघि
कहाँ हो यो? कहाँ हो यो?
ग्वारको चोक के
माथि कहिलेदेखि जानु हौ?
अस्ति नै मान्छे मारेको ठाउँ आयो। उयो यतै होला नि।
कम भएको कहाँ सानो प्वाल होला क्या त्यसमा, कि त त्यसमा प्वाल हुनु पऱ्यो कि त त्यो हावा हाल्ने ठाउँमा त्यो पिन हुन्छ नि, हो त्यो पिनको कारणले नि हुन्छ। टायरमा प्वाल छैन भने।
अथवा फालेट बाल्यो भने ल ल।
त्यो त किन घा
औ
जाउँ यतै। माइती घरको जाम बस्नुभन्दा त त्रिपुरेश्वरको बस्नु ठिक होला।
ए
हतार हतार उताको एरो देखाएको थियो,
ए भइरहेको उता किन गएको
खै झुक्क्यायो हो कि?
उता नि हेरेको हुन्थ्यो। उता आउँदै हेरेर यार।
ओए नो इन्ट्री रे नि त, नो इन्ट्री,
यहाँ के मिल्दैन हो,
वान वे हो।
वान वे हो। उता नहेर
ठ्याक्कै त्रिपुरेश्वर चोकमा निस्किन्थ्यो यार।
के आयो क्या
टेकु कहाँ लग्यो होला फेरि, कहाँ लगे? ज्वाइँलाई लिएर जाउँ न, म यतैबाट जान्छु, रोक न। कस्तो मुजी, म पसलमा किन जानु,
मलाई किन यता बनाउनु
म यहीँबाट अफिस पुगिहाल्छु नि अब।